हरेक कठिनाई परास्त गर्ने अठोट मनमा हुन पर्यो। सकारात्मक ऊर्जाको एउटा बोट मनमा हुन पर्यो। आफ्नो क्षमतामा विश्वास राखे असम्भव के छ र? हरेक कठिनाई परास्त गर्ने अठोट मनमा हुन पर्यो। सकारात्मक ऊर्जाको एउटा बोट मनमा हुन पर्यो। आफ्नो क्षमतामा विश्वास राखे असम्भव के छ र? बस चाहनाको ज्वालामुखी विस्फोट मनमा हुन पर्यो। हजुर नमस्कार। मुक्तकको उन्नयन र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित कार्यक्रम मुक्तक मञ्जरीको 39औं श्रृङ्खलामा यहाँहरूले नै माया गरी पठाउनुभएका मुक्तकहरू मध्येबाट सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकहरू लिएर उपस्थित भइसकेको छु। म आजको कार्यक्रम प्रस्तोता विवेक रिजाल र प्रविधिमा मलाई साथ दिइरहनु भएको छ आदरणीय मित्र दिपक राज। 39औं श्रृङ्खलामा प्राप्त सम्पूर्ण मुक्तकहरू उत्कृष्ट नै थिए। यद्यपि कार्यक्रमको फर्म्याट अनुसार सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकहरू क्रमशः वाचन गर्ने प्रयत्न गर्नेछु। सर्वोत्कृष्ट 5मा पर्न सफल पहिलो मुक्तक यस प्रकार रहेको छ। भुइँ मान्छे होस् भुइँमै बस भन्न नसकेर, मेरो दाँजोमा तँ पुग्दैनस् भन्न नसकेर, के गर्दै हो मात्रै भन्छन् आफन्तीहरू। भुइँ मान्छे होस् भुइँमै बस भन्न नसकेर, मेरो दाँजोमा तँ पुग्दैनस् भन्न नसकेर, के गर्दै हो मात्रै भन्छन् आफन्तीहरू, सिधै कति कमाउँछस् भन्न नसकेर। कल्याण सापकोटा नेत्रावती डबजोङ गाउँपालिका 5 धादिङका स्रष्टा हुनुहुन्छ। उहाँलाई हार्दिक बधाई टक्र्याउँदै लगत्तै म अर्को मुक्तक वाचन गर्नेछु। झरेपछि पलाउनेछन् पात, मौसम फेरिनेछ, छाउनेछन् दिन रहन्न रात, मौसम फेरिनेछ, दुःखपछि सुख पक्कै मिल्नेछ एक दिन। झरेपछि पलाउनेछन् पात, मौसम फेरिनेछ, छाउनेछ दिन रहन्न रात, मौसम फेरिनेछ, दुःखपछि सुख पक्कै मिल्नेछ एक दिन, रहन्न खडेरी हुनेछ बर्सात, मौसम फेरिनेछ। कुशलनाथ योगी कालीकोटका स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई र साथसाथै म अर्को मुक्तक लिएँ। उडिरहेको चरा चारो चाहिएको पल भुइँमै झर्दो रहेछ, आसमान चुम्छु भनेर उडेको बादल भुइँमै झर्दो रहेछ। हरेक चिजको शक्ति क्षय हुँदै जान्छ समयको गतिसँगै। उडिरहेको चरा चारो चाहिएको पल भुइँमै झर्दो रहेछ, आसमान चुम्छु भनेर उडेको बादल भुइँमै झर्दो रहेछ। हरेक चिजको शक्ति क्षय हुँदै जान्छ समयको गतिसँगै। हेर त हिलोलाई जितेर फुलेको कमल भुइँमै झर्दो रहेछ। धीरज दर्पण राई सोताङ सोलुखुम्बुका स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई र सर्वोत्कृष्ट 5मा पर्न सफल अर्को मुक्तक लिन्छु। गरेर माया दिएर प्यार शिक्षित बनाउँछे, सिकाएर सभ्य व्यवहार शिक्षित बनाउँछे, छोरालाई झैँ छोरीलाई पनि शिक्षा दिनुहोस्। गरेर माया दिएर प्यार शिक्षित बनाउँछे, सिकाएर सभ्य व्यवहार शिक्षित बनाउँछे, छोरालाई झैँ छोरीलाई पनि शिक्षा दिनुहोस्, छोरीले पुरै घर परिवार शिक्षित बनाउँछे। दिलकुमार प्रेमी खोटाङका स्रष्टा हुनुहुन्छ। उहाँलाई पनि हार्दिक बधाई। त्यस्तै आजको सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकहरूमध्येबाट चारवटा वाचन गरिसकेको छु र अन्तिम सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तक यस प्रकार छ। रसाउँछन् आँखा दुख्छ मन कसरी भनौँ, रोकिन्छ श्वास बढ्छ धड्कन कसरी भनौँ, फोनमा बोल्दा बोल्दै रुन्छिन् मेरी आमा। रसाउँछन् आँखा दुख्छ मन कसरी भनौँ, रोकिन्छ श्वास बढ्छ धड्कन कसरी भनौँ, फोनमा बोल्दा बोल्दै रुन्छिन् मेरी आमा, परदेशमा परियो बिरामी झन् कसरी भनौँ। अनुपम रमेश कैलाली हाल प्युठानका स्रष्टा हुनुहुन्छ, उहाँलाई पनि हार्दिक बधाई टक्र्याउन चाहन्छु। मुक्तक मञ्जरीको श्रृङ्खला 39मा प्राप्त मुक्तकहरूबाट उत्कृष्ट 20 हुँदै सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकार ज्यूहरूलाई हार्दिक हार्दिक बधाई तथा आगामी दिनहरूमा पनि यहाँहरूको मुक्तक लेखन अझ फराकिलो बन्दै जाओस् शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी सर्वोत्कृष्ट 5मा पर्न सफल मुक्तकारहरूले प्रोत्साहन स्वरूप रु 200 बराबरको मोबाइल रिचार्ज तथा टपअप प्राप्त गर्नुभएको छ। कृपया यहाँहरूले हाम्रो फेसबुक पेज नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको आइडीमा सम्पर्क राख्नुहोला र आफ्नो फोन नम्बर पनि अनिवार्य रूपमा टिपाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम मुक्तक मञ्जरी यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिन नभुल्नुहोला। प्रविधिमा रहनुभएको आदरणीय मित्र दिपक राजज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै मुक्तक मञ्जरीको 40औं श्रृङ्खलाको लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक पेजमा मुक्तक आह्वान पोस्ट आउनेछ र उक्त मुक्तक आह्वान पोस्टको कमेन्ट बक्समा प्राप्त मुक्तकहरूबाट उत्कृष्ट 20 छनौट गरी मुक्तक मञ्जरीको 40औं श्रृङ्खलामा वाचन हुनेछ। आफ्नो उत्कृष्ट लागेको एउटा मुक्तक उक्त कमेन्ट बक्समा पोस्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म आजको कार्यक्रम प्रस्तोता विवेक रिजाल पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। जय मुक्तक, जय साहित्य।